मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी दिलेक फ्याफुला। म लोपेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ फेरि पनि हजुरहरूलाई भिडियो लिएर आएको छु, योग फलको भिडियो लिएर आएको छु। हामीले भिडियोलाई सुरु पनि गरिहालौँ। आइतबार साउन 6 गते 2081 साल टिबेटन महिना छुदे दावा, छैठौँ महिना हो छुदे दावा भनेको अघि। अनि छैठौँ महिनाको चाहिँ छेपा चौवा अर्थात् 15 गते जुलाई 21 तारिक चाहिँ विशेष गरेर गुरु पूर्णिमा, पूर्णिमा त्योमाथि पनि गुरु पूर्णिमा पर्यो। अघि गुरु पूर्णिमा भनेपछि चाहिँ हामीले गुरुहरूलाई सम्मान गर्ने हाम्रो जुन चाहिँ अब बाहिरी हिसाबले हेर्दाखेरि चाहिँ टिचर्स डे भनेर भन्छ अघि, हामीले पनि गुरु पूर्णिमा भनेर चाहिँ मान्छौँ। र अब यो दिन चाहिँ पूर्णिमा पनि भयो, अब गुरु पूर्णिमा पनि भयो। अब पूर्णिमाको दिनमा चाहिँ अब व्रतहरू बस्ने त्यस्तोहरू अब गरिन्छ, हाम्रो बुद्धिज्मको हिसाबले बस्ने त्यस्तो गरिन्छ। हामीले विशेष गरेर चाहिँ यो पूर्णिमा औँसीतिर चाहिँ महिनामा दुईचोटि अघि त्यस्तो गरेर अष्टमीतिर हामीले व्रतहरू बस्ने गर्छौँ। यो बेला पनि परेको छ। र यो दिनको योग फललाई हेर्दाखेरि योग फल चाहिँ अनि मे छु अर्थात् अग्नि जल, अग्नि जलको भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन, मरण योग परेको रहेछ। अघि यो योग चलेको बेलामा चाहिँ चक ठोक जे भनेर भन्दैछ, हाम्रो प्राणहरू पनि अनि लिनु सक्छ अरे, प्राण जानु सक्छ भनेर भन्दैछ। अनि अब योग चाहिँ राम्रो छैन रहेछ। हामीले केही त्यस्तो अब आफ्नो इम्पोर्टेन्ट कामहरूदेखि लिएर अघि हामीले केही त्यस्तो लगानीहरू गर्नुदेखि लिएर अघि त्योहरू गर्नुको लागि चाहिँ राम्रो छैन। किनबेचहरू गर्नुको लागि पनि राम्रो छैन भनौँ न। हामीले कुनै पनि काम चाहिँ सकेसम्म नगरेको चाहिँ राम्रो हुन्छ, आफ्नो इम्पोर्टेन्ट कामहरू। किन भन्दाखेरि अब योगै राम्रो छैन, योग राम्रो छैन भने हामीले नगरेको राम्रो। हामीले जहिले पनि योग राम्रो हेर्नु पर्यो अनि बल्ल गर्नु पर्यो। हुनु चाहिँ आइतबार कुनै प्रकारको पनि अनि घातक बार पर्दैन, तर पनि हामीले योगलाई हेर्दाखेरि राम्रो योग छैन। हामीले गर्नुपर्ने काम, सुरु गर्नुपर्ने कामहरू चाहिँ सकेसम्म चाहिँ नगरेको राम्रो। आफ्नो राम्रो बारलाई पारेर चाहिँ अनि यस्तो योगहरू पनि राम्रो छ भने चाहिँ हामीले गर्नुभयो भने राम्रो हुन्छ। अर्को चाहिँ लु थेप अर्थात् नागको तिथि, मैले हप्ता दिन अगाडि नै हजुरलाई जानकारी गराएको छु। यो दिनमा चाहिँ नागको तिथि छ है भनेर मैले हप्ता दिन अगाडि नै हजुरहरूलाई बताइसकेको छु। आइतबार साउन 6 गते जुलाई 21 तारिक पनि नागको तिथि छ। हजुरले नागको पूजा गर्न सक्नुहुन्छ, एकदमै चोखो भएर चाहिँ गर्नुपर्छ। हजुरले बारिसक्नुभयो होला। हजुरले नागको पूजा गर्नुको लागि चाहिँ कता जाउँ, के जाउँ, कहाँ जाउँ, कहाँ गएर गरौँ, ए नागको दान छैन भन्ने हुन्छ नि। हजुरले घरमै पनि नागको साङहरू लिएर बालेर चाहिँ अनि के अरे यो नागको पाठ छ नि त, मैले पहिला पनि भिडियोमा हालिदिएको छु। त्यो पाठलाई चाहिँ हजुरले यसो पढेर चाहिँ अनि 7 चोटि 21 चोटि पढेर चाहिँ त्यो नागको साङ बालिदिनु भयो भने पनि पुग्छ। अथवा तपाईँहरूको अब वरिपरितिर नाग थानहरू नजिकतिर छ भने अघि तपाईँले दुधहरू लगेर चढाउनुहोस्, साङ बालेर चाहिँ त्यो पाठहरू पढ्नुहोस् बसेर चाहिँ अघि, त्यसो गर्नुभयो भने पनि हुन्छ। तर चोखो चाहिँ हुनुपर्छ, चोखो भएर जानुहोस्। एक दिन अगाडि नै अब नुहाइधुवाइ गरेर बस्नु भए पनि हुन्छ, अथवा भोलि बिहानै उठेर चाहिँ नुहाइधुवाइ गर्दा पनि मिल्छ अघि। अनि यो दिनमा चाहिँ नागको तिथि, नागको पूजा गर्ने दिनमा चाहिँ नुनहरू नखाइकन चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ अघि। त्योभन्दा अगाडिसम्म चाहिँ अब त्यो दिनसम्म भनौँ न, 7 दिनदेखि नै हामीले लसुनहरू बार्नुपर्छ, मासु मांसहरू बार्नुपर्छ। यो कुरा त मैले सधैँ बताइरहेको कुरा हो नि त। अनि बारेर चाहिँ गर्नुहोला। अर्को चाहिँ न्यान भनेर परेको छ, अर्थात् न्यान चाहिँ लतोनमा मिरुङ अरे आफन्तहरूसँग भेटघाट गर्ने अघि, पिकनिकहरू खाने, भोज भतेर गर्ने हुन्छ नि, त्योहरू चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ। त्योहरू गऱ्यो भने के न केमा प्रब्लमहरू हुने होला नि, बिरामी हुने होला, के हुने होला। त्यसैले गर्दाखेरि यो दिनमा हामीले गर्नु हुँदैन, भेटघाट गर्नु हुँदैन अनि पिकनिकहरू खानु भएन। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ है, विवाहहरू गर्नुको लागि अलिक अशुभ भनेर चाहिँ अब मानिन्छ।
आइतबार साउन 6 गते जुलाई 21 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि चाहिँ अब टिबेटन महिनाको छिटो धावा यो छैठौँ महिनाको चाहिँ अनि छेपा चौवा अर्थात् टिबेटन महिनाको चाहिँ अनि 15 गते पर्यो। टिबेटन महिनाको 15 गते चाहिँ कपाल काट्यो भने चाहिँ टासी भनेर भन्दा चाहिँ शुभ मङ्गल हुन्छ अरे। यो दिनमा कपाल काट्यो भने चाहिँ अघि एकदम राम्रो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। अर्को चाहिँ यहाँनिर मैले साइत पनि बताउनु पर्यो। एकजनाले साइत पनि बताउनु भनेर चाहिँ भन्नुभएको थियो कि यो साइत चाहिँ तर यो हप्ताभरिको हुन्छ होइन। हप्ताभरिमा चाहिँ जुन चाहिँ साइत रहेको हुन्छ त्यो साइत चाहिँ जहिले पनि त्यही रहिरहन्छ, बदलिँदैन। अघि जस्तै अब यहाँ आइतबारको मैले साइत बताएँ भने त्यो आइतबारको चाहिँ जुनै आइतबार पनि एउटै रहन्छ, सोमबारको जुनै सोमबार पनि एउटै रहन्छ। अघि मैले यहाँ तपाईँहरूलाई बताइदिँदैछु। कुनै पनि अब कार्यहरू गर्दाखेरि चाहिँ हामीले शुभ साइतहरू हेर्छौँ नि त अघि, शुभ साइत र अशुभ साइत भनेर हेर्छौँ नि त अघि। त्यो शुभ साइतलाई चाहिँ मैले यहाँनिर बताउनु पर्दाखेरि आइतबारको है त्यो, अब सोमबारको चाहिँ सोमबार बताइहाल्छु, सोमबारको भिडियोमा बताउँछु। अनि आइतबार चाहिँ शुभ साइत चाहिँ बिहान 10 बजेर 11 बजेसम्म चाहिँ शुभ साइत छ। अनि साँझमा हेर्दाखेरि चाहिँ 6 बजेर 7 बजेसम्म छ। अनि अशुभ साइतलाई पनि यसमा बताइदिउँ कि अशुभ साइत चाहिँ 9 बजेर 10 बजेसम्म बिहान रहेछ अशुभ साइत, कि 10 देखि 11 सम्म चाहिँ शुभ साइत हो। त्यस्तो गरेर अब साँझको चाहिँ हेर्दाखेरि चाहिँ अनि 4 बजेर 5 बजे 6 बजेसम्म चाहिँ अशुभ साइत पर्यो, कि 4 बजेर 6 बजेसम्म अशुभ साइत पर्यो। अनि 6 बजेर 7 बजेसम्म चाहिँ शुभ साइत पर्यो। अनि राति हेर्दाखेरि 1 बजेर 2 बजेसम्म शुभ साइत पर्यो। साइतलाई हेर्दाखेरि चाहिँ अघि यो चाहिँ भयो आइतबारको। यो चाहिँ तपाईँहरूले एउटा याद गर्नुभयो भने सधैँभरि यो नै चल्ने रहेछ अघि, त्यो शुभ साइत यताउता फेरेर नआउने रहेछ, एउटै आउँछ। अर्को चाहिँ आइतबारको अब राम्रो बार हुने र नराम्रो बार हुनेहरू बताउँ यहाँनिर। आइतबार चाहिँ विशेष गरेर अब घातक बार कसैको परेको हुँदैन, त्यस्तो गरेर सोक्सा पनि परेको हुँदैन। अनि खालि लासा मात्रै राम्रो बार मात्रै परेको हुन्छ कि लासा राम्रो बार मात्रै परेको हुन्छ, त्यो पनि गडुल वर्गको कि गडुल वर्गको लागि चाहिँ आइतबार राम्रो बार हो कि। अनि अब घातक बार आइतबार परेको हुँदैन। त्यस्तै गरेर सोमबार पनि घातक बार परेको हुँदैन, सोमबार चाहिँ अब सोक्सा चाहिँ परेको हुन्छ कि त्यो चाहिँ छ। यहाँनिर मैले दुई चारवटा क्वेसन लिएर आएको छु। छुदेन डुक्पा, मेरो डेट अफ बर्थ 2/4/1977 हो। मेरो खुट्टा दुख्ने बिमार छ, कहिले सन्चो हुन्छ, के कारण हो हेरिदिनुहोस् प्लिज भनेर भन्नुभएको छ। कि कहिले सन्चो हुन्छ त्यो चाहिँ अब हामीले कसरी बताउने कि हामी त अब डक्टर त होइन, तर पनि तपाईँहरूलाई अब के कारणले हो अलिकति बताउने हो, सबै बताउने त अब अलिकति मिल्दैन होला, सक्दैन भनौँ न। तर पनि यहाँनिर हेर्नु पर्दाखेरि मे डुल तपाईँ चाहिँ आएको खामको रहेछ, सर्ववर्ग रहेछ कि हो। त्यो आएको खाम भएको कारणले गर्दा पनि तपाईँलाई अलिकति खुट्टाहरू दुख्ने अघि त्यस्तो हुन्छ। अर्को चाहिँ तपाईँ सर्ववर्ग रहेछ कि सर्ववर्ग भनेपछि अलिकति के अरे नागको पूजाहरू गर्नुपर्छ भन्ने अब मान्छेको भनाइ रहेछ कि। अर्कोलाई हेर्दाखेरि तपाईँको केमे चाहिँ 5 नम्बर परेको छ कि तपाईँ जन्मिँदाखेरिको मेवा 5 नम्बर परेको छ, तर यो वर्षभरिको मेवा चाहिँ तपाईँको 4 नम्बर परेको छ। 4 नम्बर परिसकेपछि चाहिँ तपाईँले सकेसम्म चाहिँ नागको पूजाहरू गर्नुपर्ने हुन्छ। तपाईँलाई अब सन्चो हुनु छ भने चाहिँ नागको पूजा गर्नुहोस्। अनि अलिकति मद मदिराहरू कि अनि के अरे यो जाँरक्सीहरू भन्छ होइन, चुट खैनीहरू भन्छ, त्योहरू भयो। अनि अब बुङ्गुरुङ मासुहरू भयो, अलिक टाढो रहनुपर्छ तपाईँ, अलिक चोखो भएर बस्नुहोस्, नागको पूजा गर्नुहोस्, तपाईँलाई अलिक राम्रो हुन्छ कि मैले यति चाहिँ भन्न सक्छु। अर्को चाहिँ यहाँनिर दावा तामाङ गुरु, म 2065 साल 8 महिना 21 गते जन्मेको हो। अब हजुरले मेरो सबै बारेमा भनिदिनु न है भनेर चाहिँ भन्नुहुँदैछ। तपाईँ चाहिँ 7 छेवा माटोखामको मुसा वर्ग रहेछ तपाईँ चाहिँ कि मुसा वर्गलाई चाहिँ यसपालि थुनसुम त्रिअनुकूल ग्रह छ, अनि ग्रह चाहिँ छ तपाईँलाई है। अब अनि तपाईँको यहाँनिर अब मेवा हेर्दाखेरि मेवा चाहिँ 1 नम्बर पऱ्यो, 9वटा नम्बर हुन्छ, 1 नम्बर पऱ्यो, सेतो कलर थाप्छ अघि। इष्टदेव चाहिँ तपाईँको चेन्द्रेसीको लोकेश्वर भनेर भन्छौँ नि हामीले। अनि तपाईँको आयुमा, स्वास्थ्यमा, अनि अधिकार, पावर, भाग्य, सातु, नौ ग्रह त्यो सबै मिलाएर तलसम्म मिलाएर हेर्ने हो भने तपाईँले शुद्ध गर्नु त्यति पर्दैन। नौ ग्रह तपाईँको के अरे त्यो अनुकूल ग्रह चाहिँ छ तपाईँलाई थुन्सुम भन्छौँ हामीले, त्यो चाहिँ चलेको छ। अर्को चाहिँ यहाँनिर नाम छैन रहेछ अघि। टसिदिले गुरु पिक 41 एजको भाग्य कस्तो छ भनेर भन्नुहुँदैछ है। पिकले चाहिँ 41 होइन 42, लोले 42 पुग्यो अब। अनि भाग्यलाई हेर्दाखेरि चाहिँ अनि यसपालि राम्रो छ, हामीले लुङदेल हेर्छौँ नि त है, भाग्य अनि राम्रो छ, भाग्य राम्रो छ यसपालि, समाचार राम्रो राम्रो सुन्नु पाउने हो त्यस्तो छ। अनि रक्षा राई रहेछ कि म रक्षा राई। अनि कालिम्पोङबाट मेरो जन्म 29/12/2012 हो। मेरो लो खाम इष्टदेव कलर सबै बताइदिनुहोस् भनेर भन्नुभएको छ कि। अब लोले हेर्दाखेरि भर्खर 13 वर्ष पुगेको आउँदैछ यहाँनिर, कालिम्पोङबाट रहेछ अघि। छु ढुक तपाईँको लो चाहिँ अनि गडुल वर्ग हो, तपाईँको खाम चाहिँ पानी खाम रहेछ कि, पानी खाम गडुल वर्ग। तपाईँको मेवालाई हेर्दाखेरि 6 नम्बर पर्यो कि तपाईँले फाप्ने कलरहरू भन्नुभएको छ नि अघि, फाप्ने कलर सेतो, 6 नम्बर परेकोहरूको सेतो कलर पर्छ। यी नम्बरले हेर्दाखेरि 6 नम्बर पर्यो फाप्ने, सेतो कलरहरू फाप्छ। इष्टदेव चाहिँ गुरु रिम्पोछे हो। अर्को चाहिँ फेरि हजुर नै हुनुहुन्छ। मेरो आसेङको जन्म 27/11/1999, आसेङको लो खाम इष्टदेव कलर बताइदिनुहोस् न कालिम्पोङबाट भनेर चाहिँ भन्नुभएको छ कि। तपाईँको आसेङ चाहिँ सा ये माटो खाम अनि खरायो वर्ग रहेछ। मेवालाई हेर्दाखेरि 1 नम्बर पर्यो, सेतो कलर फाप्छ कि। अब इष्टदेव चाहिँ फापा चेलेसीको हो। अनि के अरे यो जुन चाहिँ अब तपाईँलाई चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ तपाईँ गडुल वर्ग, तपाईँलाई चाहिँ अलिक ग्रह छ कि लोको ग्रह छ, अनि तपाईँको आसेङलाई चाहिँ त्यस्तो प्रकारको कुनै पनि ग्रह छैन। मैले यो भिडियोमा आन्सर यति मात्रै दिएँ, हजुरहरूको क्वेसनको आन्सर धेरै आएर बसेको छ, म बिस्तारै दिँदै जान्छु। हजुरहरू अलिकति नअतालिनु होला, आन्सर आएन भनेर म बिस्तारै बिस्तारै सबैको दिँदै जान्छु। कसै कसैको त्यसमा छुटिनु पनि सक्छ अघि, त्यसमा फेरि छुटिहाल्यो भने पछि गएर हजुरहरूले फेरि क्वेसन पठाउन सक्नुहुन्छ। यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट अनि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हजुरहरूलाई सुझाव दिनु छ भने मलाई सुझाव दिनु छ भने सुझाव पनि दिन सक्नुहुन्छ। यो भिडियोमा अलिकति यस्तो प्रकारले भनेर चाहिँ हजुरहरूले भन्नुभयो भने त्यो पनि भन्न सक्नुहुन्छ। यति भन्दै आजलाई म लोपेन टासी बिदा चाहे। हस्त, धन्यवाद।